नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। नेपाली समाजमा सुनको महत्त्व निकै छ। विवाहदेखि अन्य सांस्कृतिक तथा धार्मिक गतिविधिमा सुन चाहिरहन्छ। कसैले नेपालमै सुन किन्छन् भने कोही विदेशबाट सुन ल्याउँछन्। विदेशबाट सुन ल्याउँदा निकै ख्याल गर्नुपर्छ, नत्र अनावश्यक दुःख पाइने मात्र होइन, आफै थाहा नपाई आपराधिक क्रियाकलापमा सहभागी समेत भइएको हुन सक्छ। आउनुहोस्, आजको यस भिडियोमा विदेशबाट सुन ल्याउँदा ख्याल गर्नुपर्ने विषयबारे चर्चा गरौँ। सुनका गहनाको हकमा महिलालाई 50 ग्रामसम्म र पुरुषलाई 25 ग्रामसम्म कुनै भन्सार महसुल लाग्दैन। सोभन्दा बढी 200 ग्रामसम्मको सुनको गहनामा महसुल तिरी ल्याउन पाइन्छ। तर पुरुषको हकमा 225 ग्राम र महिलाको हकमा 250 ग्रामभन्दा बढी सुनको गहना साथमा बोकेको खण्डमा त्योभन्दा बढी सबै जफत हुनेछ। त्यस्तै काँचो सुनको हकमा अधिकतम 100 ग्रामसम्म महसुल तिरेर ल्याउन पाइन्छ। तर तपाईले बुझ्नुपर्ने कुरा के छ भने सामान्य गहनाको आकार मात्रै दिएर बनाएर ल्याइएको बेरुवा औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएको सुनलाई गहनाको रूपमा मान्यता दिएको छैन। त्यो तपाईले ख्याल गर्नुहोला। त्यस्तै उपहार बापत सुनका गरगहनाहरू पठाउँदा वा ल्याउँदा पनि सचेत रहनुहोला। कुनै पनि प्रकारका उपहार पठाउँदा त्यस्तो वस्तुमा नियमअनुसार भन्सार महसुल लाग्छ। आफ्नो भन्दा बाहेक अरू व्यक्तिको माल वस्तु बोकेर आउँदा वा उपहार ल्याउँदा अनिवार्य रूपमा उक्त वस्तु के हो भन्ने बुझेर मात्र साथमा ल्याउनुहोला। कुनै कारणवश प्रतिबन्धित वस्तु साथमा भेटिएमा साथमा ल्याउने यात्रुलाई समेत कारबाही हुने हुँदा सचेत रहनुहोला। यो जानकारी तपाईलाई पक्कै पनि उपयोगी भयो होला। कृपया हाम्रा सामग्रीबारे हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। त्यस्तै अन्य जानकारीका लागि तपाईले हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक र फलो गर्न सक्नुहुनेछ। त्यस्तै युट्युब च्यानलमा गई सब्सक्राइब गर्नुहोला। हवस् त यस भिडियोमा अहिलेलाई यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।